पुष महिनाको राशिफल विक्रम सम्वत 2081। नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2081 पुष महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। यो महिना समग्रमा ग्रह गोचरको अवस्था के छ, ग्रहले के भन्छ र तपाईलाई यो कस्मिक एनर्जीले कसरी सहयोग गर्छ अथवा बाधा गर्छ, यो बारेमा मेषदेखि मीनसम्मको 12वटा राशिको मासिक राशिफल तयार भएको छ। अब लागौँ पहिलो राशितर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि पुष महिना निकै प्रभावशाली रहने देखिन्छ। विशेष गरी सूर्य गोचर भाग्यस्थानमा रहने हुनाले हरेक काममा भाग्यले साथ दिए जानेछ। कुनै सरकारी कामहरू रोकिएका छन्, अप्ठ्यारो बाधा छ भने पनि पुरा हुने जानेछन् र तपाईको धर्म, कर्म अथवा अध्यात्मतर्फ पनि मन झुकाव हुनेछ। कुनै सामाजिक काम गर्न मन लाग्नेछ र भित्री मनदेखि तपाईलाई सेवा गर्न मन लाग्नेछ। साथै नयाँ नयाँ अवसरहरू व्यापार व्यवसायमा, नोकरीमा पनि राम्रो अवस्था कायम हुनेछ, भाग्य वृद्धि हुनेछ र विशेष गरी आर्थिक अवस्था पनि तपाईको यो महिना सकारात्मक रहनेछ। वृष राशि। वृष राशिका लागि पुष महिना प्रभावशाली रहने देखिन्छ। विशेष गरी आर्थिक अवस्था सकारात्मक रहनेछ। शिरमा बृहस्पति गोचर छ, मान सम्मान पनि बढ्नेछ। महत्त्वपूर्ण कुरा विवाहित व्यक्तिको लागि पनि सकारात्मक रहन्छ र साथसाथै जो व्यक्ति विवाह गर्न चाहनुहुन्छ उहाँले भने जस्तै जीवनसाथी, असल जीवनसाथी प्राप्त गर्नुहुन्छ। त्यो पनि निकै राम्रो अवस्था हो। यहाँले सुयोग्य वर अथवा वधु प्राप्त गर्ने योग छ। विवाहका लागि पनि तपाईलाई महत्त्वपूर्ण आधार तयार हुने देखिन्छ। पारिवारिक सम्बन्धका लागि अलिकति तपाईँ रिस नियन्त्रण गर्नु राम्रो हुनेछ। अरू कुरा राम्रो छ। पढाइ लेखाइ, व्यापार व्यवसाय हरेक क्षेत्रमा राम्रो प्रगति गर्ने योग देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि पुष महिना सकारात्मक रहने देखिन्छ। विशेष गरी तपाईको पढाइ लेखाइमा निकै राम्रो प्रगति हुनेछ। विदेश यात्रामा जान चाहनुहुन्छ, पढाइका लागि नयाँ ठाउँमा काम गर्न चाहनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ भने तपाईको निकै राम्रो अवस्था रहेको छ। विशेष गरी पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ र बौद्धिक कामबाट अझ बढी धन सम्पत्ति कमाउने प्रगति गर्ने योग देखिन्छ। लेखन, साहित्य, कला क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईले यो महिना राम्रो नाम र दाम कमाउने योग देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि पुष महिना मिश्रित फलदायक रहने देखिन्छ। विशेष गरी महिनाको सुरुवातमा कुनै समस्या आउन सक्ने, केही बाधा आउन सक्ने देखिन्छ। शत्रुहरूले कुनै योजना बनाउन सक्नेछन्। वातावरण पनि केही अप्ठ्यारो रहन सक्छ। विशेष गरी मौसम कारणले बिमारी पर्न सक्ने, परिवारमा केही अशान्ति हुन सक्ने अथवा परिवारको स्वास्थ्य बिग्रेर केही धन सम्पत्ति पनि खर्च हुन सक्ने योग भएको हुनाले तपाईँका लागि मिश्रित रहेको देखिन्छ। अलिकति बढी भागदौड गर्नुपर्ने खालको अवस्था पनि देखिन्छ। अरू कुरा यो आर्थिक कारणमा लेनदेनका विषयमा पनि तपाईँले भने जस्तो नहुने अथवा व्यक्तिले धन सम्पत्ति नदिने भएको हुनाले ब्याङ्कको ब्याज लगायतका कतिपय कुरामा तपाईँलाई तिर्न गाह्रो हुने देखिन्छ। यो महिना तपाईँले हरेक कुरामा केही न केही अलिक बढी सङ्घर्ष गर्नुपर्ने देखिएको छ। सही योजना बनाएर अगाडि बढ्नु भएमा र यो महिना अझ बढी राम्रो होस् भनेर तपाईँले भगवान् शिवको पूजा आराधना गर्नुभएमा, इष्टदेव मानेर अगाडि बढ्नुभएमा अझ राम्रो फल प्राप्त हुन्छ, नकारात्मक फल कमजोर बन्नेछ। सिंह राशि। सिंह राशिका लागि पुष महिना सकारात्मक रहने देखिन्छ। विशेष गरी टाढाको यात्रा हुन सकिन्छ, विदेशका लागि यात्रा बन्न सकिन्छ। साथै तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ भने कुनै ठाउँमा सर्र हुने अथवा व्यापारका क्रममा ठाउँ ठाउँमा भ्रमण गर्नुपर्ने योग पनि देखिन्छ। यो महिना तपाईँ जति अलि यात्रा गर्नुभयो उति बढी फाइदा हुने पनि देखिन्छ। यो तपाईँका लागि राम्रो हो। यो महिना तपाईँको पारिवारिक सम्बन्ध राम्रो रहनेछ। प्रेम सम्बन्ध सामान्य छ। विशेष गरी पढाइ लेखाइमा पनि राम्रो प्रगति हुने योग देखिन्छ। समग्रमा सिंह राशिका लागि पनि यो महिना सकारात्मक रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि पुष महिना सकारात्मक रहने देखिन्छ। विशेष गरी तपाईँ गुमेको धन अथवा उठ्न बाँकी हुने रकम तपाईँलाई प्राप्त हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ र सापट्टि लगेको छ कसैले भने माग्नुहोला, योजना बनाउनुहोला, तपाईँले यो महिना प्राप्त गर्नुहुनेछ। सापट्टि धन उठ्ने खालको योग देखिन्छ। आर्थिक अवस्था सकारात्मक रहनेछ। दीर्घकालीन लाभको लागि तपाईँले योजना बनाउन सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। पढाइ लेखाइमा सामान्य प्रगति रहनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। विशेष गरी पति पत्नीसँगको सहकार्यले अझ बढी प्रगति गर्न तपाईँलाई अवसर दिनेछ। प्रेम सम्बन्ध सामान्य र पढाइ लेखाइमा अझ बढी प्रगतिका लागि तपाईँले केही मेहनत गर्नु आवश्यक देखिन्छ र अन्य पक्ष भने तपाईँको यो महिना सकारात्मक रहने देखिन्छ। तुला राशि। तुला राशिका लागि पुष महिना मान सम्मान प्राप्त गर्ने महिना रहनेछ। तपाईँको कामको मूल्याङ्कन हुनेछ, तपाईँको प्रशंसा हुनेछ, अरू व्यक्तिले पनि तपाईँको कामको प्रशंसा गर्नुहुनेछ।
यो महिना तपाईँले आफ्नो कामबाट अरूलाई प्रभावित पार्ने र अरूलाई बढीभन्दा बढी आफ्नो नाम कमाउने योग पनि रहेको छ। जसले गर्दा आफ्नो कर्मलाई पुरा पुरा ध्यान दिनुहोला। साथै पढाइ लेखाइ सकारात्मक छ। पारिवारिक सम्बन्धमा शान्ति र मनमुटाव आए पनि ठुलो समस्या हुने छैन। प्रेम सम्बन्ध निकै सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग रमाइला पलहरू बिताउन पाउने र साथै नयाँ योजना बनाउन पाउने भएको हुनाले यो महिना निकै राम्रो छ। साथै साथीभाइबाट पनि साथ सहयोग प्राप्त हुनेछ। समग्रमा तपाईँका लागि यो महिना निकै राम्रो देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि पुष महिना मिश्रित फलदायक रहेको देखिन्छ। विशेष गरी यो महिना कुनै न कुनै विवाद लफडाबाट बच्नु आवश्यक देखिन्छ। अन्य पक्षहरू हेर्दाखेरि स्वास्थ्य अवस्था सामान्य रहनेछ। यो महिना समग्रमा अलिकति बढी सुख दुःख झेल्नुपर्ने हुनाले अझ राम्रोको लागि तपाईँले यो महिना भगवान श्री गणेशको पूजा आराधना गर्नुभएमा धेरै ठुलो समस्या हुन पाउँदैन। हरेक कुरामा एउटा पोजिटिभ इनर्जी प्राप्त हुन्छ। धनु राशि। धनु राशिका लागि पुष महिना उतार चढावयुक्त रहने देखिन्छ। विशेष गरी बढी भागदौड गर्नुपर्ने, धपेडी पर्ने खालको योग देखिन्छ। बढी व्यस्त समय हुनाले आफ्नो व्यक्तिगत स्वास्थ्य बिग्रिन सक्छ, पारिवारिक सम्बन्ध बिग्रिन सक्छ। जसले गर्दा तपाईँले यो पुष महिना भागदौडका साथै आफ्नो काममा फोकस गर्नुका साथै आफ्नो व्यक्तिगत स्वास्थ्य र पारिवारिक सम्बन्ध, जीवनसाथी लगायत बालबच्चाको लागि पनि छुट्याउन आवश्यक देखिन्छ। अन्यथा उहाँबाट तपाईँ टाढा रहन सक्नुहुन्छ। यो महिना धनु राशिका व्यक्तिले आफ्नो पारिवारिक सम्बन्धमा अलिक बढी समय दिनुपर्ने, व्यक्तिगत स्वास्थ्यमा बढी ख्याल गर्नुपर्ने देखिन्छ। नभए एउटा पक्ष राम्रो हुँदाखेरि अर्को पक्ष कमजोर बन्न सक्ने देखिएको छ। आर्थिक अवस्था सकारात्मक रहनेछ। विशेष गरी व्यापार व्यवसाय राम्रो रहनेछ। सोचे जस्तै फाइदा पनि हुनेछ र पढाइ लेखाइमा सामान्य अवस्था रहेको छ। यो महिना तपाईँले आफ्नो स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुभएमा अन्य पक्ष तपाईँका लागि मिश्रित फलदायक रहेका छन्। मकर राशि। मकर राशिका लागि पुष महिना मिश्रित फलदायक रहेको देखिन्छ। यो महिना तपाईँले मान सम्मान प्राप्त गर्ने योग देखिन्छ। तपाईँको कामको मूल्याङ्कन पनि हुनेछ। विशेष गरी तपाईँलाई मनमा जोस जाँगर उत्साहले हरदम काम गर्न मन लाग्नेछ र विशेष गरी तपाईँको कामको अरूबाट मूल्याङ्कन पनि हुन्छ। तर अलिकति आफ्नै साथीबाट धोका हुनाले, परिवारबाट धोका हुन सक्ने हुनाले अलिकति मनमा खिन्नता बढ्ने, मनमा केही मानसिक समस्या बढ्न सक्ने देखिन्छ। विशेष गरी राति निद्रा नलाग्ने समस्या लगायतका कुरामा अलिक बढी तपाईँले सजग रहनुपर्छ। आफ्नो टाइम टेबललाई मिलाउने, रुटिन मिलाउने काम गर्नुभएमा ठुलो समस्या हुने छैन। अन्यथा तपाईँको यो महिना पढाइ लेखाइ बिग्रिन सक्छ, प्रेम सम्बन्धमा पनि तनाव हुन सक्छ भन्ने देखिन्छ। आफ्नो शारीरिक मानसिक स्वास्थ्यलाई ख्याल गर्ने र आफूले गर्नुपर्ने कर्तव्य राम्रोसँग पुरा गर्नुभएमा ठुलो समस्या हुन पाउँदैन। समग्रमा तपाईँका लागि पनि यो महिना मिश्रित फलदायक रहेको देखिन्छ। यो महिना पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। आफ्ना सन्तानबाट राम्रो सहयोग प्राप्त हुनेछ। सन्तानबाट खुसी मिल्नेछ। तपाईँले गर्नुभएको काममा राम्रो सफलता मिल्छ। विशेष गरी पढाइ लेखाइमा केही कमजोर बन्न सक्ने देखिन्छ। त्यसले गर्दा आफ्नो पढाइ लेखाइमा विद्यार्थी हुनुहुन्छ भने राम्रो योजनासहित अगाडि बढ्नुहोला। अन्यथा पढाइमा केही बाधा, परीक्षामा त्यस्तो नहुने खालको अवस्था देखिन सक्छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना प्रभावशाली रहने देखिन्छ। विशेष गरी तपाईँको यो महिना काममा ऊर्जा भिन्नै देखिन्छ अथवा हरेक कार्य गर्दा तपाईँको पुरा पुरा उत्साहित भएर काम गर्नुहुनेछ। व्यक्तिगत स्वास्थ्यमा तपाईँले ख्याल गर्नुभएमा र अर्को कुरा आफ्नो प्रेम सम्बन्धमा पनि तपाईँले राम्रो व्यवहार अपनाउनुपर्छ, अन्यथा प्रेम सम्बन्ध पनि बिग्रिन सक्छ भन्ने देखिन्छ। यति कुरामा ख्याल गर्नुभएमा आर्थिक अवस्था र आफूले गर्नुपर्ने काममा भने सकारात्मक अवस्था देखिन्छ। तपाईँका लागि यो महिना मिश्रित फलदायक रहेको छ। मीन राशि। मीन राशिका लागि पुष महिना मिश्रित फलदायक रहेको छ। यो महिना तपाईँको व्यापार व्यवसायमा कुनै नयाँ क्षेत्रमा हात हाल्ने, त्यस सफलता प्राप्त हुने देखिन्छ। नयाँ पार्टनरसँग साझेदारी हुन सक्ने, नयाँ कम्पनीसँग, नयाँ व्यक्तिसँग डिल हुन सक्ने र एउटा महत्त्वपूर्ण व्यापारिक साझेदारी कायम हुन सक्ने देखिन्छ। त्यस्तै गरी अन्य पक्षहरू व्यापार व्यवसाय विस्तार हुनेछ, आर्थिक अवस्था सकारात्मक रहनेछ र विशेष गरी तपाईँको व्यक्तिगत स्वास्थ्यमा केही समस्या आउन सक्ने र पारिवारिक सम्बन्ध पनि केही कमजोर बन्न सक्ने देखिन्छ। यसलाई तपाईँले ख्याल गर्नुपर्छ। अन्य पक्ष हेर्दा पढाइ लेखाइ राम्रो रहनेछ, साथीभाइबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ र कुनै नयाँ पार्टनरसिपमा काम गर्न पाउने योग पनि देखिन्छ। जसले गर्दा समग्रमा मीन राशिका लागि पनि पुष महिना सकारात्मक नै रहने देखिन्छ। हजुर, यो थियो मेषदेखि मीनसम्मको पुष महिनाको राशिफल। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरको यो महिना शुभ रहोस्। धन्यवाद, नमस्कार।